जब ममाथि घटना घट्यो, जुन मेरो इच्छा विपरीत ममाथि जबरजस्तीकरणी भयो, म तत्काल प्रहरी कहाँ म न्यायालय धाइरहेको छु। तर म त्यतिखेर मिडियामा मात्र नआएको हो। योभन्दा ठुलो अन्याय के हुनसक्छ? सायद जुन व्यवहार ऐन महरले ममाथि गरेको छ त्यो व्यवहार यदि इन्डियामा समेत भएको भने त्यस्ता व्यक्तिलाई इन्डिया सरकारले पनि फाँसीको सजाय पनि दिइसक्थ्यो होला। तर नेपाल सरकार, नेपालको न्यायालयहरू टुलुटुल हेरिरहेको छ, त्यस्ता मान्छेहरूलाई बचाइरहेको छ। एउटा एक दुईजना व्यक्तिको कारणले गर्दा एउटा पार्टी सङ्गठन पनि दुर्गन्धित, बदनाम एउटा गनाइरहेको छ र यसलाई चाहिँ गम्भीर तरिकाले हेर्नु होला भनेर म केपी ओलीज्यूलाई पनि भन्न चाहन्छु। तिम्रो छोरा, तिमी, तिम्रो परिवार, तिम्रो श्रीमान, इष्टमित्र कोही पनि बाँकी रहन्न। हामी एक एक गरेर काट्ने, मार्ने, धम्कीहरू दिने। र यो घटना लुकाउनको लागि ममाथि जुन जबरजस्तीकरणी भएको थियो र यो घटना लुकाउनको लागि स्वयं ऐन महरले नै यो दबाउनका लागि उसले नै भनेको थियो। तलको सबै प्रहरी सङ्गठन नराम्रो छैन। अब इन्सपेक्टर, डिएसपी अब उहाँहरूलाई चाहिँ दबाबमा राखिएको जस्तो देखियो।
नमस्कार, यतिखेर हामी माइतीघर मण्डेलामा छौँ। यहाँ अनसनमा बसिराख्नु भएको एकजना दिदी हुनुहुन्छ। उहाँको के हो समस्या, किन बसिराख्नु भएको छ, उहाँसँगै बुझ्छौँ। तपाईँको शुभ नाम बताइदिनुहोस् त।
रश्मिला धामी।
हजुर, किन यहाँ अनसनमा बसिराख्नु भएको रहेछ यो रोडमा, होइन, माइतीघरको बिचमा के किन बस्नुभयो, अलिकति बताइदिनुहोस् त।
अलि ठुलो गरेर उहाँले जस्तो स्वर गर्नु।
म नेकपा एमालेका युवा नेता भनेका ऐन महरबाट बलात्कार पीडित महिला हो र मैले घटना घटे पश्चात मैले प्रहरी कहाँ गएको थिएँ र प्रहरीले मेरो दर्ता नगरेको र पटक पटक प्रहरीमा जाँदाखेरि पनि दर्ता नगरिएको र ऐन महर र ऐन महरको परिवार मान्छेहरूबाट विभिन्न किसिमको ज्यान मार्ने धम्कीहरू दिने, धम्क्याउने। अब पछिल्लो समय त मलाई शारीरिक मानसिक यहाँ कुटपिटै गरेको छ सार्वजनिक स्थलमा। र म सरकारी वकिल कार्यालयबाट पनि गएँ र पत्र त पठाउनु भयो, सरकारी वकिल कार्यालयले पत्र पठाउनु भयो दर्ता गर भनेर। तर दर्ता गरिसकेपछि पनि मेरो मुद्दा नचल्ने निर्णय बनायो, तामेलीमा राखियो सरकारी वकिल र पुलिस प्रशासन मिलेर। त्यस पश्चात म रिटमा पनि गएँ, उच्च अदालत पाटन रिटमा पनि गएको छु आफूमाथि भएको अन्याय विरुद्ध र त्यहाँ पनि ढिलासुस्ती गरिरहनु भएको छ। यत्रो महिना, यत्रो म कानुनी लडाइँ लड्न थालेको त 1-1.5 वर्ष भइसक्यो, तर 9 महिना जति भइसक्यो उच्च अदालत पाटनमा विचाराधीन अवस्थामा छ मुद्दा र त्यसको टुङ्गो लागिसकेको छैन र त्यसलाई लम्ब्याउने काम गरिरहेको छन्।
यो घटना कहिलेको हो, कति वर्ष भयो?
वर्ष होइन, म अब त 1.5 वर्षै भनिदिउँ न त, 1.5 वर्षै भइसक्यो।
कुन महिनामा भएको घटना, कुन साल कुन महिना उहाँले बताइदिनु न।
80 साल 2 महिना 2 गते।
अनि तपाईँ प्रहरीकोमा जाँदाखेरि के भन्नुहुन्छ उहाँहरूले?
प्रहरी अब तलको सबै प्रहरी सङ्गठन नराम्रो छैन। अब इन्सपेक्टर, डिएसपी अब उहाँहरूलाई चाहिँ दबाबमा राखिएको जस्तो देखियो र अब माथिल्लो लेभलको मान्छेहरूसँग अलि दबाब, राजनीतिक सत्ता शक्ति पहुँच आर्टको आधारमा चाहिँ मेरो दर्ता नगरिएको र मलाई अन्याय गरेको महसुस गरेँ मैले प्रत्यक्ष मैले प्रहरी कहाँ थाहा पाउँदाखेरि चाहिँ।
ए, तपाईँले भन्न खोज्नुभयो त्यसो भए राज्य शक्तिको दुरुपयोग गरेको भन्नु।
एकदमै एकदमै प्रहरीलाई पनि ऐन महरले दबाब दिने, धम्की दिने, सरकारी वकिललाई पनि दबाब धम्की प्रेसरहरू दिने गरेको थाहा पाएँ मैले, अहिले पछिल्लो समय थाहा पाएँ मैले। र अब यहाँ चाहिँ यो नेपालमा चाहिँ सत्ता शक्ति र पैसा, भ्रष्टाचार, घुसको एकदमै त्यसकै व्यापार छ अहिले न्यायालयहरूमा पनि। त्यही कारणले गर्दाखेरि
जुन रूपमा तपाईँले जघन्य अपराध, बलात्कार जस्तो जघन्य अपराधको आरोप ऐन महरलाई लगाउनु भएको छ, त्यो पनि नेकपा एमाले भित्रको भातृ सङ्गठनका अध्यक्ष हुनुहुन्छ होइन? अनि उहाँमाथि यस्तो जघन्य अपराध लगाइरहँदाखेरि तपाईँले पछिल्लो समय उहाँले पनि बताउनु भएको छ, मलाई विभिन्न किसिमको फसायो, बार्गेनिङ गर्न खोज्यो, अनेकौँ आरोप लगाएको छ, उहाँको श्रीमतीले पनि लगाउनु भएको छ तपाईँमाथि आरोप, होइन? अन्त के हो त तपाईँको यथार्थ के हो बताइदिनुहोस् त।
अब
तपाईँले फसाउन खोज्नु भएको हो उहाँलाई?
उसको श्रीमती त छ भन्ने कुरा पनि कसैलाई पनि थाहा छैन, उसलाई लुकाएर राखेको थियो। जब यत्तिका वर्षसम्म अब लुकाएर राखेको थियो, जब ममाथि यस्तो अपराध गर्यो, अन्याय गर्यो, त्यसपछि एक्सपोज गर्दै, उसलाई प्रयोग गर्दै, उसलाई देखाउँदै, सार्वजनिक गर्दै बोल्न लगाएको छ र प्रयोग गर्दै गरेको छ। र र मैले
तपाईँले पैसाको बार्गेनिङ पनि गर्नुभयो अरे,
पैसा होइन, मैले कस्तो भने एउटा तिनवटा कुरामा पैसाको विषय उठेको छ। एउटा कुरा मेरो श्रीमान, मेरो बुवाले चाहिँ उसको चुनावमा जुन 79 सालको चुनाव थियो र त्यो चुनावमा चाहिँ ऐनमहरको परिवारले, भाइहरूले चाहिँ केही आर्थिक सहयोग गर्नु पर्छ, पछि हामी रिटर्न गर्छौँ भन्ने उद्देश्यले त्यो केही कारोबार भएको थियो र त्यो कारोबार मेरो खातामा हालिदिएको थियो उसको भाइले, त्यो कुरा हो। अर्को कुरा उसको कारणले गर्दा मेरो श्रीमानले चाहिँ मैले ममाथि भएको अन्याय मेरो श्रीमानलाई बताइसकेपछि श्रीमानले चाहिँ मलाई हेल्प गर्नुभएको छ, कानुनी प्रक्रियामा जानुपर्छ, अन्याय भएको छ, अब प्रमाणहरू देखिसकेपछि उहाँले चाहिँ मलाई कानुनी प्रक्रियामा जानको लागि केही हेल्प गर्नुभएको थियो। र त्यसपछि उहाँलाई शारीरिक मानसिक यातना दिने, कुटपिटहरू गर्ने घरमा आएर, अनि त्यसपश्चात श्रीमानले चाहिँ असुरक्षित महसुस भयो र दबाब टर्चरको कारणले गर्दा एउटा छुट्टिन हाम्रो सम्बन्ध नै एउटा सम्बन्ध टुट्ने अवस्था आयो। र उसले के भनेको थियो भने यसले चाहिँ मेरो बदनाम गर्छ, यसले बदनाम गरिसकेपछि तिम्रो छोरा, तिमी, तिम्रो परिवार, तिम्रो श्रीमान, इष्टमित्र कोही पनि बाँकी रहन्न, हामी एक एक गरेर काट्ने, मार्ने, धम्कीहरू दिने र यसले दिने अंश बढ्न म दिन्छु भनेर त्यो सन्दर्भमा उठेको थियो। र यो घटना लुकाउनको लागि ममाथि जुन जबरजस्तीकरणी भएको थियो र यो घटना लुकाउनको लागि स्वयं ऐन महरले नै यो दबाउनका लागि उसले नै भनेको थियो, तिमीलाई कति चाहिन्छ, पैसा चाहिन्छ कि तिमीलाई विदेश छ।
त्यो तपाईँसँग प्रमाण छ त्यो कि कहाँ छ? तपाईँ त्यो प्रमाण त बुझाउनु पर्ला नि त, तपाईँ आम नेपालीहरूलाई देखाउन सक्नुहुन्छ?
प्रमाण मैले केही कुराहरू मैले सार्वजनिक पनि गरेको छु र अहिले मेरो मोबाइल चाहिँ चार्जिङमा छ, एउटा बिग्रिया छ, त्यहाँ पनि थियो उसले आफैले भनेका कुराहरू, के कति चाहिन्छ, यसलाई लुकाऊ, डिलिट गर, कसैलाई नभन, म सकिन्छु, तिमी जोग्यौ म पनि जोगिन्छु, गल्ती भयो भनेर उसले आफैले स्वीकारेको छ। र म विदेश पठाइदिन्छु तिमीलाई, तिमी नेता हुने भए म 84मा टिकट दिन्छु समेत भनेको मलाई विभिन्न किसिमको प्रलोभन समेत दिएको थियो र मैले त्यो कुरालाई मैले प्रतिकार गरेको। त्यसपछि विभिन्न किसिमको षड्यन्त्र भएको ममाथि, मोबाइल चोरी गर्ने र त्यो घटना सम्बन्धीहरू प्रमाणहरू नष्ट गर्ने र मेरो बेइज्जती बदनाम गर्ने उद्देश्य र मेरो मोबाइलभित्र केही मेरो कमजोरी पाउँछु भन्ने उद्देश्यले चाहिँ मेरो मोबाइल चाहिँ एउटा महिला त्यही अन्य राजस्व सङ्गठनभित्रको एउटा राजमती बम भन्ने महिलालाई चाहिँ परिचालित गरेर चाहिँ षड्यन्त्रपूर्वक योजना ढङ्गबाट मेरो मोबाइल चोरी गरेको थियो।
अब तपाईँलाई जुन त्यो शारीरिक शोषण भयो भनिराख्नु भएको छ नि, तपाईँहरूले त मिलेर त्यतिखेर मिलोमतोमै भयो होला, जबरजस्ती भएको भए त्यतिखेर तपाईँ किन प्रहरीमा जानु भएन भन्ने किसिमको आम नेपालीहरूले पनि तपाईँलाई हेर्ने मान्छेहरूले पनि प्रश्न उठाउन सक्छन् होइन? तपाईँ किन जानु भएन, तत्काल प्रहरीमा किन उजुरी दिनु भएन, यत्रो दिन किन चुप बस्नुभयो? तपाईँहरूले मिलेर त्यतिखेर तपाईँहरूको आफ्नो दुइटैको इच्छा पुरा गर्नुभयो, त्यसपछि तपाईँलाई चित्त बुझेन बलात्कार भनिदिनु भयो कि भन्ने किसिमको आशंका त आम नेपालीले राख्छन् नि, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन, म जब ममाथि घटना घट्यो, जुन मेरो इच्छा विपरीत ममाथि जबरजस्तीकरणी भयो, म तत्काल प्रहरी कहाँ, म न्यायालय धाइरहेको छु। तर म त्यतिखेर मिडियामा मात्र नआएको हो यो कुरा, किनभने म कानुनी प्रक्रियामा जाउँ सबैभन्दा पहिले त हजुर तत्कालै मेरो परिवार शुद्ध, मेरो भाइ बहिनी, मेरो परिवार शुद्ध, म मेरो फुपूको छोरा, मेरो बहिनीहरू, मेरो श्रीमानसँगै लगेर म टेकु, त्यहाँ त्यतिखेर टेकु प्रहरी थियो माथि, अहिले भद्रकाली छ, टेकु प्रहरीमा घटना पश्चात नै गएको हो।
ए तपाईँ तत्काल जानुभएको थियो त्यसो भए?
र म कानुनी प्रक्रियामा जाउँ सबैभन्दा पहिले भन्ने उद्देश्यले म मिडियामा मात्र नआएको र मिडियामा आउने मेरो रहर पनि थिएन। मेरो यसरी आफ्नो एउटा महिलाको, एउटा यङ महिला हो म पनि, आफ्नो यसरी गोपनीयता भङ्ग गर्ने मेरो इच्छा थिएन। यो राज्यले, यो सरकारले अहिले मलाई सडकमा पुर्याइदिएको छ, बाध्य बनाएको छ, सडक रोज्नु बाध्य बनाएको छ। र म घटना त्यो दिनदेखि नै म न्यायालयहरू धाइरहेको छु। यो भरम हो, जनताले देख्नु भएको छैन। भित्रभित्र
अब आम नेपालीहरूलाई बताइदिनुहोस् त त्यो सिचुएसन कस्तो थियो त? तपाईँलाई साँच्चीकै त्यो अवस्थामा करणी भयो, तपाईँमाथि अन्याय भयो भनेर बुझ्ने त्यो कस्तो सिचुएसन थियो अलिकति बताइदिनुहोस् त, कस्तो सिचुएसनमा त्यो भएको थियो?
थुप्रै ए होइन, हामी मेरो परिवारसँग राम्रो सम्बन्ध हो, ऐनमहरको परिवारको। अनि मलाई बहिनी नानी भनेर बोलाउने, म पनि दाई एउटा अभिभावक सम्झेको थिएँ। र केही घरासी कुरा गर्नु छ नानी आउन भने मैले त्यो व्यक्तिबाट यस्तो व्यवहार पाउँछु भनेर मलाई त्यस्तो लागेको पनि थिएन। र म विश्वास एउटा आफ्नो अभिभावक सम्झेर एउटा त्यस्तो व्यक्तिले त्यस्तो गर्नुहुन्न होला, एउटा म म्यारिड ऊ पनि म्यारिड रहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो मान्छे यस्तो गर्दैन सोचे पनि थिएन। त्यसपछि मलाई त्यहाँ उसले बोलाइसकेपछि जुन मैले सोचेको भन्दा फरक भन्दा पनि टोटली फरक पाएँ, म माथि त्यस्तो दुर्व्यवहार भयो।
त्यहाँ होटलमा?
घरमै अफिसमा, अनि त्यहाँ बोलाएर अनि त्यसपछि जबरजस्ती।
उसको आफ्नै अफिसमा। हजुर हजुर, त्यहाँ अब त्यहाँ पनि म जाने थिएन होइन, अब स्टाफहरू छ, अफिसभरि स्टाफहरू छ, केही पनि हुँदैन आऊ भनेर बोलाएको थियो। अनि त्यो उसले चाहिँ केही HIV लायो भन्ने किसिमका कुराहरू पनि गरेका थियो र त्यो प्रमाणहरू के भन्छ रिपोर्ट हेर्न आऊ भनेपछि बोलाएपछि म एउटा विश्वास त्यो मान्छेहरू छ केही पनि गर्दैन होला भन्ने किसिमले गएको थिएँ र म माथि जबरजस्ती गर्ने भएको हो।
के भन्नुहुन्छ त आम नेपालीहरू? तपाईँ अब आफै पनि न्यायको लागि यहाँ लडाइँ लडिराख्नु भएको छ होइन, सडकमा बसिराख्नु भएको छ, प्रशासन र सरकारलाई आम जनतालाई के भन्नुहुन्छ तपाईँ अलिकति भनिदिनुहोस् न।
सबैभन्दा म प्रशासनलाई, पुलिस प्रशासन, न्यायालयहरूलाई भन्न चाहन्छु, एकदमै यहाँ वास्तविक पीडितलाई न्याय दिइरहनु भएको छैन र यस्ता बलात्कारी, अपहरणकारी, हत्यारा, विभिन्न जघन्य अपराधमा संलग्न व्यक्तिहरूलाई चाहिँ न्यायालय एउटा राजनीतिक आड, सत्ता शक्ति, पहुँच, पैसाको आडमा उम्किरहेको छ र एउटा निर्दोष मान्छेलाई चाहिँ फसाइरहेको छ। र न्यायालयहरूले पछिल्लो समय चाहिँ एउटा पुलिस र सरकारी वकिलले मिल्यो चाह्यो भने चाहिँ एउटा सुतिरहेको मान्छेलाई पनि फसाउन सक्छ, जेलमा हाल्न सक्छ, उसलाई फसाउन सक्छ र एउटा हत्यारा अपराधी बलात्कारीलाई पनि उसले केही पनि गरेको होइन भनेर उम्काउने प्रत्यक्ष मैले देखेको छु, त्यो मैले भोगिरहेको छु। र अब जनताहरूलाई सबैलाई थाहा छ, नेपालको राजनीति प्रणाली, नेपालको न्याय प्रणाली सबैलाई थाहा छ र सबै अहिले बिकी बिकाउ मात्रै छ। जोसँग पैसा छ त्यसले मात्रै अब मुद्दा मामिलाहरूलाई चाहिँ सबै, अब मेरो मुद्दाहरूलाई पनि अरू मुद्दाहरू पनि छ मेरो, सबै त्यो नचल्ने नै बनाइदिएको छ। सबै प्रमाण हुँदा हुँदै पनि मुद्दा नचल्ने बनाएको छ र यो राज्य, यो सरकारले पनि एउटा प्रतिशोध साधिरहेको छ पछिल्लो समय। र केपी ओली सरकारलाई पनि भन्न चाहन्छु, यस्तो एउटा नदेखेको भए एउटा कुरा हुन्थ्यो, यस्तो सामाजिक सञ्जालहरूमा एउटा पत्रकार मित्रहरूले चाहिँ को एउटा आवाज, मेरो आवाजलाई बुलन्द गराइदिनु भएको छ र विभिन्न निकायहरू, न्यायालयहरूको ध्यानाकर्षण पनि समेत भएको छ। तर पनि केपी ओली सरकार, केपी ओलीले चाहिँ त्यस्तो व्यक्तिलाई संरक्षण गरेकै हो, गरेको एकदम खुलम खुल्ला देखियो। म यहाँ माइतीघर मण्डलामा एउटा आफ्नो न्यायका निम्ति आमरण अनसन बसिरहँदाखेरि पनि निज बलात्कारी ऐन महरको परिवार, बहिनीहरू, विभिन्न कार्यकर्ताहरू आएर मेरो बहिनी, मेरो बुवामाथि पहिला पनि आक्रमण गरेको थियो र अस्ति पुस 2 गते पनि म एउटा आफ्नो शान्तिपूर्ण ढङ्गबाट आफ्नो न्यायका निम्ति मैले सडक रोज्नु परेको थियो। एउटा राज्यले मलाई बाध्यतामा पारेर सडकमा पुर्याएको थियो र यो आफ्नो न्यायका निम्ति म अनसन बसिरहेको बेला चाहिँ उसको स्वास्नी र उसले परिचालित गरेको एउटा षड्यन्त्रकारी मोबाइल चोरी गर्ने राजमती बमको टिम आएर म माथि आक्रमण गरेको थियो, कुटपिट गरेको थियो, लछार पछार गरेको थियो। अनि के हेरेर बसिरहेको छ? र यसका विरुद्ध मैले सिंहदरबार प्रहरी वृत्तमा पनि उजुरी दिएँ, तर उजुरी लिनु भएन, दबाब आएको छ माथिबाट भन्ने कुरा गयो। अब माथि माथि के माथि हो, अब सबै दबाबमा हो भने अब सर्वसाधारणले कसरी न्याय पाउँछ? यहाँ त एउटा सत्ता शक्ति मान्छेहरूले मात्र एउटा, हामी त एउटा नोकर मात्र भएका छौँ, सर्वसाधारण जनताहरू एउटा नोकर भएको छ, राज्यले नोकर बनाइदिएको छ र राज्य सत्ता शक्ति पहुँच भएको मान्छेलाई उन्मुक्ति दिइरहेको छ, बचाइरहेको छ र ममाथि कुटपिट गर्ने, दुर्व्यवहार गर्ने मान्छेहरूलाई पनि खुलम खुल्ला त्यहीँ छोडिएको थियो, कुनै अनुसन्धान, कुनै हिरासतमा पनि राखिएको थिएन। यो एकदमै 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 योभन्दा ठुलो अन्याय के हुनसक्छ? सायद जुन व्यवहार ऐन महरले ममाथि गरेको छ त्यो व्यवहार यदि इन्डियामा समेत भएको भने त्यस्ता व्यक्तिलाई इन्डिया सरकारले पनि फाँसीको सजाय पनि दिइसक्थ्यो होला। तर नेपाल सरकार, नेपालको न्यायालयहरू टुलुटुलु हेरिरहेको छ, त्यस्ता मान्छेहरूलाई बचाइरहेको छ। एउटा एक दुईजना व्यक्तिको कारणले गर्दा एउटा पार्टी सङ्गठन पनि दुर्गन्धित, बदनाम एउटा गनाइरहेको छ र यसलाई चाहिँ गम्भीर तरिकाले हेर्नु होला भनेर म केपी ओलीज्यूलाई पनि भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।